सोच बदल्नुहोस्, जीवन बदलिन्छ। यो वाक्य तपाईँ र हामीले कतिपटक सुनेका छौँ, होइन? तर कहिले गहिरिएर सोच्नु भएको छ त्यो सोच वास्तवमै कहाँबाट बदलिन्छ र त्यो परिवर्तनको यात्रा सुरु हुन्छ कसरी? आज हामी त्यही प्रश्नहरूको उत्तर खोज्नेछौँ। गौतम बुद्धले एक बिहान आफ्ना शिष्यहरूलाई एउटा यस्तो कथा सुनाउनु भयो जसले उनीहरूको मन मात्र होइन, जीवनको मार्ग नै बदलिदियो। शब्दहरू साना थिए तर प्रभाव भने विशाल। आज तपाईहरूलाई पनि त्यही कथा सुनाउँदैछु, अन्त्यसम्म सुन्नुहोस्, सायद तपाईको सोच पनि आजै बदलिन थाल्छ। एउटा सानो गाउँ थियो, त्यहाँ बस्थ्यो एक गरिब किसान। उसको हातहरू मजदुरीले भरिएका थिए तर मनमा थकान र अनुहारमा निराश देखिन्थ्यो। ऊ सधैँ भन्थ्यो, म जति नै काम गरौँ जीवन कहिल्यै सजिलो हुँदैन। जसको भाग्य राम्रो छ सफलता उसैले पाउँछ। ऊ मेहनती थियो तर सधैँ गुनासो गरिरहन्थ्यो। उसको मुखमा सधैँ एउटै वाक्य हुन्थ्यो, भगवानले मलाई कठोर जीवन दिनुभएको छ। एउटा साँझको कुरा हो, किसान थकित थिए। दिनभर खेतमा काम गरेर घर फर्कँदै थिए। उनको काँधमा कोदालो थियो तर त्योभन्दा भारी थियो उनको मनमा रहेको चिन्ताको बोझ। हिँड्दै गर्दा अचानक उनले बाटो छेउको एउटा ठूलो ढुङ्गा देखे। ऊ झस्कियो र मनमा नै रिसाउँदै भन्यो, जसको जीवनमा सुख छैन उसको बाटोमै किन यति धेरै रोकावटहरू आउँछन्? गनगनाउँदै उसले कोदालोको छेउले ढुङ्गा हटाउन थाल्यो। पहिला त लाग्यो यो त बस बेकारको झन्झट हो, न ढुङ्गा हटाएर केही फाइदा होला, न यसले मेरो थाकेको जीवन सजिलो बनाउनेछ। तर जब अन्तिम पटक उसले त्यो ढुङ्गा पल्टायो, अचानक उसको नजर केही चम्किलो चिजमा पर्यो। उसको आँखा झलझल्कियो। ढुङ्गा मुनि थिए केही पुराना तर चम्किला सुनका सिक्काहरू। एक क्षणका लागि ऊ स्तब्ध रह्यो। उसको शरीर शान्त थियो तर मनभित्र आँधी चलेको थियो। उसको हात काँपिरहेको थियो तर हिम्मत बटुलेर उसले ती चम्किला सुनका सिक्काहरू टिप्यो। एकाएक गर्दै सावधानीपूर्वक उसले ती सिक्काहरू आफ्नो पुरानो फाटिएको कोटको खल्तीभित्र राख्दै गयो। सिक्काहरू राखिसकेपछि ऊ चुपचाप उठ्यो, कोदालो बिस्तारै काँधमा राख्यो र गहिरो सोचमा डुब्दै घरतिर हिँड्न थाल्यो। मनभित्र उसले आफूलाई सोध्यो, यदि म आज पनि गुनासोमै रमाएको भए, यदि मैले यो ढुङ्गालाई झन्झट ठानेर छोडिदिएको भए, के म कहिले थाहा पाउने थिएँ जीवनले कहिलेकाहीँ ढुङ्गामुनि सुन राखेर हामीलाई परीक्षा लिन्छ भन्ने कुरा। त्यही क्षण उसले पहिलोपटक बुझ्यो, साँचो समस्या त बाहिर थिएन, समस्या त उसकै सोचभित्र लुकेको थियो। एक यस्तो सोच जसले हरेक सम्भावनालाई अवसर होइन, अवरोधको रूपमा मात्र देख्थ्यो। त्यो रात ऊ निकै सोचमग्न रह्यो। पहिलो पटक उसले गुनासोलाई होइन, सन्देशलाई ध्यान दिन थालेको थियो। सायद जीवनले सधैँ कठिनाई पठाउँदैन, कहिलेकाहीँ त्यो कठिनाईभित्रै अवसर लुक्छ। त्यस दिनपछि ऊ गुनासो गर्न छोड्यो। ऊ प्रत्येक समस्यामा समाधान खोज्न थाल्यो। केही वर्षभित्रै ऊ गाउँको सबैभन्दा धनी होइन तर सबैभन्दा सन्तुष्ट किसान बनिसकेको थियो। उसको जीवनमा कुनै चमत्कार भएको थिएन, न भाग्य बदलिएको थियो, न संसार नै बदलिएको थियो त उसको सोच। र जब सोच बदलिन्छ सारा जीवन फेरिन थाल्छ। किसानले अब बाँकी जीवन सन्तोष र समझदारीले भरिएको रूपमा बाँच्न थाल्यो। त्यसैले सधैँ याद राख्नुहोस्, जीवनमा सधैँ सजिलो बाटो हुँदैन। कहिलेकाहीँ रोकावटहरू आउँछन्, कहिले ढुङ्गाको रूपमा, कहिले गाह्रो समस्याको रूपमा र कहिले असफलताको रूपमा। तर ती सबैको भित्र लुकेको हुन्छ एक नदेखेको सन्देश। अब प्रश्न तपाईलाई हो, के तपाईँ पनि त्यो ढुङ्गा हटाउने आँट राख्नुहुन्छ? के तपाईँ सोच बदल्न तयार हुनुहुन्छ? यदि यो कथाले तपाईको मन छुयो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् आज तपाईँ कुन सोच परिवर्तन गर्न चाहनुहुन्छ। र यस्ता आत्मा छुने कथाहरू सुन्न र हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। सधैँ याद राख्नुहोस्, सफलता बाहिर होइन, सोचको भित्र लुकेको हुन्छ र सोच बदल्दा जीवन आफै बदलिन्छ।